एक्टरको हिसाबमा चाहिँ सलोन बस्नेतलाई मैले भन्दा नि आज मासले मिडियाले एउटा सागर जस्तो भनिदिएको छ।
मैले जे गरिरहेको छु त्यो ठिक गरिरहेको छु भन्ने कुरा सुन्दाखेरि अभियसली एकदमै रमाइलो लाग्छ।
उसँग काम गर्न पाउँदाखेरि सबैलाई नै खुसी लाग्छ होला।
रियल लाइफमा चाहिँ यिनीहरूको जोडी एकदम छ। कुनै पनि केटा मान्छे कुनै पनि केटी मान्छे चाहिँ कहिले पनि नमिल्नुहोस्, तपाईँहरू मिल्न साथ लब्बड भनिहाल्दो रहेछ।
तपाईँ फर्स्ट होला मलाई हट एन्ड सेक्सी भन्ने, प्रायःले मलाई क्युट भनेर हुन्छ होइन, बच्चा जस्तै छ भन्छ होइन।
र यो बाबु कान्छाको जुन गीत आएको छ यसमा आश होइन, मलाई भरोसा छ।
हाइलाइट्स नेपालमा स्वागत छ, म आशिष खनिया। चलचित्र क्षेत्रका विभिन्न विषयमा गर्ने कुराकानीमा आज हामी राइजिङ महलमा आइपुगेका छौँ र आज यहाँ बाबु कान्छाको फर्स्ट सङ रिलिज भइसकेको छ र आज हामीसँग हुनुहुन्छ बाबु कान्छाका लेखक, निर्माता तथा निर्देशक शोभित बस्नेतजी र बाबु कान्छाका मुख्य कलाकार द्वय सलोन बस्नेत र नायिका करिश्मा श्रेष्ठजी। उहाँसँग हामी विभिन्न कुराकानी गर्नेछौँ। आउनुहोस्, कार्यक्रममा उहाँहरूलाई स्वागत गरौँ। शोभितजी, कार्यक्रममा स्वागत छ।
धन्यवाद तपाईँलाई।
तपाईँहरू दुवैजनालाई कार्यक्रममा स्वागत छ।
Thank you so much.
Thank you so much.
कार्यक्रमको सुरुवात शोभितजी सरसँग गरौँ। चलचित्र क्षेत्रमा तपाईँको एउटा ब्रान्ड बनिसकेको छ। जुन बेला मल्टिप्लेक्स थिएन, सिङ्गल स्क्रिनमा तपाईँका फिल्महरूले 51 दिन 100 दिन बनाउने गर्थे र अहिले जुन एउटा मल्टिप्लेक्सको जमाना आइसकेको छ, यहाँ आइपुग्दाखेरि यो बाबु कान्छाले चाहिँ कुन धारको फिल्म छ र दर्शकहरूलाई कस्तो प्रकारको स्वाद दिन्छ, अलिकति बताइदिनुहोस् न यसबारेमा।
म यो धारको भन्दा चाहिँ भुत्ते धारको फिल्म भन्छु, जो एकदम धार तिखारेको हुन्छ, जेमा हान्छ एकचोटिमा च्याक्लक्कै छेनालिदिन्छ नि, त्यो धारको भन्छु होइन। किनभने लागेको छ, तिखारेको छ, साँधेको छ, साँध लाउँछ नि त, त्यो धारको भन्छु होइन। हुन त अहिलेका धेरै मान्छेले यो धार ऊ धार भन्छ, धार सार के होइन, खुकुरीले चट्ट हान्दा दुई फक्लेटा भयो त्यो राम्रो धार, काट्न सकेन धार नभएको भन्छु। त्यसले गर्दा चाहिँ एकचोटि हान्दा चक्लक्कै फक्लिने धारको फिल्म हो बाबु कान्छा भन्छु म चाहिँ।
भनेपछि यो बाबु कान्छाको कथा चाहिँ खास कथाको मुख्य विषयवस्तु चाहिँ अलिकति बताइदिनुहोस् न, जुन दर्शकले खोजिरहनु भएको छ।
कथाको मुख्य विषयवस्तु भनेको मनोरञ्जन। हामी फिल्म किन हेर्छौँ? मनोरञ्जनको लागि। त्यहाँ गएर चाहिँ भनौँ न बाहिर पनि टेन्सन, सबटा टेन्सन, हलभित्र पनि गएर सन्देश मात्रै दिन थाल्यो भने कसैले फिल्म हेर्दैन। शोभित बस्नेतले जहिले पनि फिल्म बनाउँछ मनोरञ्जनको लागि, त्यो मनोरञ्जन भरपुर छ यसमा। यस सलोन बस्नेतले जहिले पनि हरेक चलचित्रमा हरेक दर्शकलाई पेट मिची मिची हँसाएको थियो, तर त्यही सलोन बस्नेत बाल कलाकार हुँदाखेरि हरेकलाई भनौँ न मन थाम्न नसक्ने गरी रुवाएको थियो। तर बाबु कान्छामा नेपाली बाबुमा जसरी रुवायो, अथवा हामी तिन भाइमा जसरी हँसायो, अथवा गाजलु र एमेरोजरमा जसरी हँसायो, यसमा चाहिँ मिक्स। नेपाली बाबुमा रुवाएको थियो भने बाबु कान्छामा रुवाउँछ पनि हँसाउँछ पनि, एउटा पुरा मनोरञ्जन र सलोन बस्नेतको एउटा राम्रो चलचित्र बन्नेछ बाबु कान्छा भन्न चाहन्छु म चाहिँ।
भनेपछि सलुनजीकै कुरा गरौँ। एउटा पिता भएको नाताले पनि, एउटा अभिभावक भएको नाताले पनि सलुनजीको जुन एउटा कलाकारिताको पक्ष हुन्छ, जुन एउटा अरूले नदेखेको पक्षलाई आफूले समेट्न सक्ने, त्यो कतिको प्लस पोइन्ट हुन्छ एउटा अभिभावक भएको नाताले पनि? सानोदेखि उहाँको रेखदेख, उहाँको जुन एउटा हेरिरहनु भएको हुन्छ अभिनय जुन एउटा क्षमता छ, त्यसलाई कतिको समेट्न सक्नुभएको जस्तो लाग्छ यो फिल्ममा?
त्यो चाहिँ समेट्न सकेको छैन, किनभने सलोन बस्नेत चाहिँ अब एउटा एक्टरको हिसाबमा चाहिँ पारिवारिक हिसाबमा त आफ्नो ठाउँमा अत्यन्त राम्रो छ, एक्टरको हिसाबमा चाहिँ सलोन बस्नेतलाई मैले भन्दा नि आज मासले मिडियाले एउटा सागर जस्तो भनिदिएको छ। त्यो सागरबाट राम्रो चिज अब कसैले ढुङ्गा टिपेर ल्याउँछन्, कसैले हिलो टिपेर ल्याउँछन्, कसैले त्यहाँबाट मोती टिपेर ल्याउँछन्। मोती टिप्न सक्छ त्यो एमेर हजुर गाजलु होस्टेल बन्छ, ढुङ्गा र हिलो टिप्न सक्छ त्यो आधा बेच पनि बन्छ। त्यसले गर्दा सलोन बस्नेत भनेको सागर हो, त्यो सागरबाट के खोज्ने भनेको चाहिँ निर्माता निर्देशकको काम हो। म चाहिँ यो भन्न चाहन्छु, यदि उसले राम्रो खोज्न सक्छ मोती आउँछ, नराम्रो खोज्न सक्छ हिलो बोकेर आउँछ, हिलो आफैलाई दल्छ त्यसपछि। यही भन्न चाहन्छु म चाहिँ।
अनि सलुनजीतिर जाउँ। धेरै अभिभावकले तपाईँलाई त आफ्नो पिताले तपाईँकै अगाडि बसेर प्रशंसा गर्दाखेरि कस्तो अनुभव हुन्छ?
एकदमै खुसी लाग्छ नि अब, किनभने अब अहिलेसम्म अब सानोदेखि यही नै काम गरेको छु, योभन्दा अरू केही गरेको पनि छैन। र यो चिजमा कसो अब मैले जे गरिरहेको छु त्यो ठिक गरिरहेको छु भन्ने कुरा सुन्दाखेरि अभियसली एकदमै रमाइलो लाग्छ।
भनेपछि बाल कलाकारदेखिको यात्रा को एक्टर हुँदै अहिले मुख्य कलाकारको रूपमा आइसक्नु भएको छ। यो जुन एउटा यात्रा छ, यात्रामा चाहिँ के पाउनुभयो आफूलाई, कतिको सृजनशीलता कतिको खारिएको अनुभव गर्नुभएको छ?
सबैभन्दा पहिला त एकदमै धेरै माया पाएको छु, जुन एकदम गाह्रो कुरा हो। किन जता जाँदाखेरि पनि एउटा सलोन बस्नेत भनेर चिनिदिनुहुन्छ, जता जाँदाखेरि जहाँ जुनसुकै ठाउँमा पुगे पनि होइन सलोनलाई एउटा माया गरिदिनुहुन्छ। यो कमाउन सक्नु नै मेरो लागि चाहिँ एकदम ठुलो कुरा हो जस्तो लाग्छ। र सँगसँगै अब सधैँ सिक्न पाएँ, लाइक बाल कलाकार हुँदाखेरि पनि नेपालको सबै लेजेन्ड्सहरू होइन, ठुलो ठुलो एक्टर्सहरू, डिरेक्टर्सहरू, उहाँहरूसँग नि काम गर्न पाएँ, त्यहाँबाट पनि धेरै चिजहरू सिकेँ। आज त्यहाँ सिकेको कुराहरू फेरि एज एन एक्टर आएर फेरि यसलाई इम्प्लिमेन्ट गर्दैछु होइन। र सँगसँगै यहाँ पनि अब नयाँ नयाँ डिरेक्टरहरूसँग, एउटा युथहरूसँग होइन, नयाँ को एक्टरहरूसँग काम गर्दाखेरि त्यहाँबाट पनि धेरै चिज सिक्न पाएको छु। सो त्यसले गर्दाखेरि life is always about learning, अनि मैले चाहिँ यो सिक्न चाहिँ सधैँ पाउँदाखेरि धेरै खुसी लाग्छ।
भनेपछि करिश्माजीतिर जाउँ, तपाईँलाई चाहिँ त्यो एउटा बाबु कान्छामा सलोनजीसँग काम गर्दाखेरिको अनुभव चाहिँ कस्तो रह्यो?
सलोन फर्स्टमा त he's a very good actor होइन, अनि त्यसपछि उसँग काम गर्न पाउँदाखेरि सबैलाई नै खुसी लाग्छ होला, किन भन्दाखेरि अब उसँग काम गर्दा सजिलो रमाइलो त हुन्छ नै होइन, तर धेरै चिज सिक्न पनि पाइन्छ होइन। सो मलाई पनि एकदमै रमाइलो भयो अनि धेरै कुरा सिकेँ ऊबाट होइन, फिल्म इन्डस्ट्रीको बारेमा धेरै कुरा थाहा पाएँ। सो रमाइलो थियो उसँग काम गर्नु।
भनेपछि फिल्ममा तपाईँहरू दुईजनाको लभरको रूपमा छ या
हजुर।
तपाईँहरू रियल लाइफ र रियल लाइफमा अलिकति प्रसङ्गलाई कोट्याउँ, अलिकति दर्शकले खोजिरहनु भएको हुन्छ र रियल लाइफ र रियल लाइफमा दुवै एक प्रेमी हुनुहुन्छ र यो फिल्ममा 3 घन्टामा हिरोले एकदमै चाँडै हिरोनी फकाउनु पर्ने हुन्छ र फकाएर अनि फलाएर अनि फेरि अनि कथाको इन्डिङ गर्नुपर्ने हुन्छ। रियल लाइफमा चाहिँ रिसायो भने कति घन्टासम्म रिसाउनुहुन्छ, के छ, कतिको लिमिटेसन के छ?
के भन्नु पुरै
मैले त कुरै बुझिनँ अघि।
अनि यस्तो यस्तो मैले बुझेको अनुसार चाहिँ रियल लाइफमा चाहिँ यिनीहरूको जोडी एकदम छ।
हामी।
त्यो रियल लाइफमा चाहिँ कतिखेर रिसाउने त्यो मैले भनेअनुसार हिँड्नुपर्छ, नत्र म त्यो हुँदैन। कतिखेर हाँस्ने त्यो पनि मेरो अनुसार हो रियल लाइफमा चाहिँ होइन। रियल लाइफको जुन तपाईँले कुरा गर्नुभयो त्यसमा चाहिँ तपाईँले जुन तरिकाले भन्नुभयो त्यो चाहिँ होइन कि जस्तो लागिरहेको छ होइन। यिनीहरू मिल्छन् एकदम राम्रो, यिनीहरूको बाउन्डिङ एकदम राम्रो छ। यदि दुईजना एकदम कसैमा मिल्दैमा त्यो लभ बर्ड हुने भए म यो तपाईँको कार्यक्रम मार्फत के भन्न चाहन्छु भन्दाखेरि कुनै पनि केटा मान्छे कुनै पनि केटी मान्छे कहिले पनि नमिल्नुहोस्। तपाईँहरू मिल्न सक्छ लभ बर्ड भनिहाल्दो रहेछ, केटा केटा मिल्न सक्छ, केटी केटी मिल्न सक्छ भने केटा र केटी किन मिलेर हिँड्न सक्दैन? त्यसलाई किन गलत अर्थ मात्रै लाउने? त्यसमा त कोही पनि केटा मान्छे कोही केटीसँग नमिल्नुहोस् आजको मितिबाट, केटी मान्छे पनि केटासँग नमिल्नुहोस् भन्छु म त। बेकार तपाईँहरूलाई आक्षेप लाग्ला कि ए तिमीहरू त जोडी रहेछौ, लभ बर्ड रहेछौ, यो प्रेमिका रहेछौ। त्यसले गर्दा जबसम्म डिसिजन भन्नु न एउटा भनौँ न कुनै पनि मान्छेको विवाहको माहौलमा नपुग्ला के नपुग्ला त्यतिन्जेल सबैजना एउटा राम्रो साथी, त्यो अनुसार यिनीहरू साथी जस्तो लाग्छ। तर रियल लाइफमा चाहिँ होइन है। फेरि रियल लाइफमा त एकदम प्रेमी प्रेमिका यति खतरा प्रेमी प्रेमिका त्यो हेर्न चाहिँ मङ्सिर 15 मा कुर्नुपर्छ। फेरि
भनेपछि यसलाई प्रेमीको नामले नजोडौँ, एउटा मित्रगत, एउटा निकटम मित्रको तरिकाले सोचौँ है। र यो भनेपछि यो काम गर्दाखेरि सलुनजीलाई एउटा चक्लेटी बोयको रूपमा लिइन्छ, यो काम गर्दाखेरि कस्तो अनुभव हुन्छ?
एकदमै मिल्ने साथी।
तपाईँले अब धेरै फिल्ममा दर्शकहरूलाई हँसाइरहनु भएको छ, यो सिरियस टाइपको अफर आयो भने चाहिँ तपाईँ गर्नुहुन्छ या गर्नुहुन्न, त्यतातिर कतिको सोच्नु भएको छ? किनकि बालकलाकार रूपमा धेरै देखेको थियो हामीले।
अभियसली गर्छु नि, किनभने I'm an actor. मैले कुनै पनि चिजलाई रिजेक्ट गर्नु मिल्दैन, किनभने हरेक चिज मेरो लागि च्यालेन्ज नै हो। हरेकचोटि मैले एउटा नयाँ क्यारेक्टरलाई जन्म दिनुपर्ने हुन्छ। सो त्यसले गर्दाखेरि म अभियसली गर्छु पनि, मलाई रमाइलो पनि लाग्छ, किनभने थ्रु आउट my childhood मैले बच्चा बेलामा जति पनि मुभी गरेँ मैले सधैँ रुवाएँ, एकदमै कम हँसाएँ होइन। सो अहिले ठुलो भएपछि मेरो अब त्यो ह्युमर पार्टलाई चाहिँ फेरि एकदम मन पराइदिनु भएको छ। त्यही सँगसँगै अनि अब बाबु कान्छामा चाहिँ सबै चिज मिक्स छ कि होइन, मैले रुवाउँछु पनि, मैले हँसाउँछु पनि, अनि सलोनलाई होइन एज अ फनी गाई पनि देख्नुहुन्छ, एज अ सिरियस गाई पनि देख्नुहुन्छ, एज अ फाइटर पनि देख्नुहुनेछ होइन, अनि एज अ रोमान्टिक गाई पनि देख्नुहुनेछ होइन। सो त्यसले गर्दाखेरि चाहिँ एउटा राम्रो मुभी बनेको छ र अभियसली यस्तै सिरियस क्यारेक्टर पर्टिकुलर म यो यस्तो क्यारेक्टर गर्दिनँ चाहिँ मबाट कहिले नै हुँदैन।
भनेपछि त शोभितजी लगालग 3टा चाड आउँदैछ, दसैँ, तिहार र मङ्सिर 15 गते बाबु कान्छा, तपाईँको लागि कुन चाड चाहिँ महत्त्वपूर्ण?
मेरो लागि
हजुर,
रामनवमी
रामनवमी, त्यो चाहिँ किन?
सलोन जन्मेको भएर।
सलुनजीलाई जन्मदिनको धेरै धेरै शुभकामना, अग्रिम शुभकामना। र जुन एउटा तपाईँले खनेको बाटो, तपाईँले बनाएको बाटोमा तपाईँको छोरा पनि हिँडिरहनु भएको छ। र म के मेरो खास प्रश्न के भन्दाखेरि जुन तपाईँले धेरै फिल्महरू बनाइसक्नु भएको छ र अहिले बनाउँदाखेरि जुन एउटा अहिले फिल्महरूको नयाँ नयाँ फिल्म आइरहेका छन्, के प्रविधिको अलिकति पहुँच बढेको हो या सृजनशीलता अझ निखारिएको हो अहिले कलाकारहरूमा, के लाग्छ यो?
नयाँ नयाँ फिल्म गर्दाखेरि मैले कर्णवीर बनाउँदाखेरि त्यो पुरानो फिल्म बनाएको थिएँ त मैले, त्यति बेला त्यो कर्णवीर नयाँ थियो। दुर्गा बनाउँदा त्यो दुर्गा नयाँ फिल्म रिलिज भएको हो होइन। जस्तो आज आएर मैले कर्णवीर रिलिज गरेँ त होइन। त्यसले गर्दा एउटा कुरो के छ भन्दाखेरि प्रविधि भनेको प्रविधि विकास हुनुपर्छ, प्रविधि फैलाउनुपर्छ। हामी मोनो ट्र्याकमा फिल्म बनाउँथ्यौँ, आज स्टुडियो साउन्ड सराउन्डिङ साउन्डमा फिल्म बन्छ। हामी 16को रिलमा फिल्म बनाउँथ्यौँ, आज डिजिटाइज भएको छ होइन। हामी चारपाटे पर्दामा फिल्म बनाउँदा आज सिनेमा स्कोप भएको छ। यसले गर्दा प्रविधि त बन्नु नै पर्छ। भनौँ न हलमा भनौँ न टोयलेट राम्रो हुन्थेन, आज हल स्ट्यान्डर्ड हुन थालेको छ होइन। अब तपाईँहरू जस्तै हाइलाइट कम्पनी भयो, पहिला सिडीको चक्का बेचेर हिँड्नुहुन्थ्यो, आज युट्युबबाट डिजिटाइज भएको छ। यो प्रविधि त बढ्नै पर्छ जस्तो लाग्छ। यो बढेको राम्रो, त्यो अनुसार हामीलाई ढाल्दै जानुपर्छ। जसले ढाल्न सक्छ ऊ राम्रो हुन्छ, जसले ढाल्न सक्दैन ऊ ब्याक हट्छ भन्छु म चाहिँ।
पक्कै पनि। र हाम्रो करिश्माजीसँग आउँ, तपाईँ हेर्दामा एकदम हट एन्ड सेक्सी देखिनुहुन्छ। अनि मेरो कतिको यो रियल लाइफमा कतिको चुजी हुनुहुन्छ, के गर्नुहुन्छ, ड्रेसमा कतिको ध्यान दिनुहुन्छ, के छ?
फेसनको कुरामा चाहिँ अलिक बढी ध्यान दिन्छु होइन। अब तपाईँ फर्स्ट होला मलाई हट एन्ड सेक्सी भन्ने, प्रायःले मलाई क्युट भनेर आउँछ होइन, बच्चा जस्तै छ भन्छ होइन। सो अब त्यही हो, फेसनको लागि चाहिँ म अलि बढी नै चुजी छु। म सेलिब्रेटीहरूलाई लाइक हलिउड सेलिब्रेटीहरूलाई फलो गर्छु होइन, अनि उहाँहरूको ड्रेस अब कसरी लगाइराख्नुहुन्छ त्यो पनि हेर्छु, आफूले पनि कति ठाउँबाट सर्च गरेर डिजाइन गरेर आउँछु, अनि डिजाइनर दिदीहरूसँग मिलेर यस्तो गर्नु पऱ्यो, ड्रेसलाई यस्तो बनाउनु पऱ्यो भनेर भनेर आउँछु। सो एकदमै चुजी छु म ड्रेसमा चाहिँ।
घुम्ने कुरामा कतिको र मन लाग्छ?
घुम्न मलाई एकदम धेरै मन लाग्छ होइन, म घुमिरहेको हुन्छु, गइरहेको हुन्छु।
भनेपछि सँगै घुमेको कुनै यादहरू छ? तपाईँहरू त बाल्यकालदेखिकै साथी भन्ने सुनेको थिएँ, के होइन?
तिमी मेरो बाल्यकालदेखिको मिल्ने साथी।
ऊ मेरो बाल्यकालदेखिको मिल्ने साथी होइन, हामी
होइन, अब आजको 20 वर्षपछि बाल्यकालको साथी हुन्छन् फेरि।
बाल्यकाल
त्यो चाहिँ हुन्छ, त्यस्तो होइन, हामी त्यस्तै 3-4
हामी 4 इयर्स भयो।
4 वर्ष, 4 वर्षमै साथीको सम्बन्ध झाँगियो भनौँ न।
वर्ष त्यस्तै गरी भयो। हजुर, 4 वर्ष भनेको इनफ टाइम हो नि, 4 वर्षमा।
हामी त्यही लापसपको बेलामा पोखरा घुम्न गएको छौँ, यसको बेलामा चितवन घुम्न गएको छौँ,
भनेपछि दसैँ पनि आउँदैछ, नजिकै छ, दसैँको के छ प्लानहरू, तयारीहरू के छ? फिल्म त अब मङ्सिर 15 मा रिलिज हुने नै छ, त्योभन्दा अगाडि दसैँ तिहार के छ?
दसैँमा अब दसैँ भनेको एकदम फ्यामिलीको रियुनियन हुने टाइम हो, फ्यामिलीको गेट टुगेदर हुने होइन।
तास खेल्ने,
सो त्यसले गर्दा दसैँमा फ्यामिलीसँगै टाइम दिने, फ्यामिलीसँग तास खेल्ने, रमाइलो गर्ने, त्यही नै छ।
कजन्सहरू भेटेर तास खेल्ने, पैसा जित्ने।
विशेष गरेर त यो केटीहरूले दक्षिणा पनि माग्ने भन्ने चलन छ, तपाईँको कतिको छ?
बाहिर हुन्छ टिका लगाएर, अब झन् हिजोदेखि दुर्गाको पूजा सुरु भयो होइन, अनि टक्क लगाएर पूजा गर्ने।
भनेपछि सानोमा दक्षिणा मागेर रोएको त्यस्तो कुनै याद छ, जुन सानोमा हुन्छ नि बच्चा बेलामा मलाई यति चाहियो?
बच्चा बेलामा त जति भन्यो त्यति, अब बच्चा बेलामा 20 रुपियाँको नोट कति ठुलो हुन्थ्यो आफूलाई। सो त्यस्तो त्यो पैसा भन्ने त्यस्तो हुँदै हुन्न थियो। अहिले पनि अब पाइरहेको हुन्छ, त्यो केटि मान्छे त जति पनि पाइरहेको हुन्छ, केटाहरूलाई चाहिँ गाह्रो हो।
भनेपछि अब फिल्मको पहिलो गीत रिलिज भइसकेको छ र यो जुन एउटा प्रमोसन गर्ने चलन छ पहिला थिम सङ बनाएर, यो कतिको आशा छ तपाईँलाई यो मार्केटमा? किनकि अहिले यो फक सङहरू मोडर्न सङहरूलाई डोमिनेट गरिरहेको छ फिल्मी सङहरूले, तपाईँको गीतबाट चाहिँ कतिको आशा गर्नुभएको छ?
कुन जस्तै भनौँ न, अब कहिले एल्बमको गीत राम्रो भयो फिल्मको कम भनिन्छ, तर कहिले फिल्मको राम्रो भयो एल्बमको कम भनिन्छ। आज आएर फिल्मका गीतहरू राम्रो भन्दा म चाहिँ के भन्छ, एल्बम फिल्म होइन, गीत भनेको गीत हो, सङ्गीत भनेको सङ्गीत हो। र यो बाबु कान्छाको जुन गीत आएको छ यसमा आश होइन, मलाई भरोसा छ यो राम्रो हुन्छ भनेर। एउटा डान्सिङ बिट छ, मलाई जहाँसम्म लाग्छ दसैँ तिहारमा अब जहाँ पनि चन्द्रमा चाहिँ राम्रै छ भन्दै नाचिन्छ जस्तो लाग्छ। यो पहिला मैले 60 सालमा कर्णवीर बनाउँदा त्यति बेला पनि जताततै चन्द्रमा चाहिँ राम्रै छौ भन्दै नाचिन्थ्यो फेस्टिभलहरूमा। अहिले पनि अब चन्द्रमा चाहिँ राम्रै छौ भनेर धेरै फेस्टिभलमा नाचेको देखिन्छ जस्तो लाग्छ मलाई होइन। यही नै मलाई विश्वास छ।
भनेपछि एउटा मैले कुरा जोड्न चाहेँ, सलोनजी अब मुख्य कलाकारको रूपमा आइसक्नुभयो र तपाईँ पनि अहिले तपाईँको हेर्दाखेरि उत्तिकै यङ देखिनुहुन्छ, तपाईँ पनि फिल्ममा मुख्य कलाकारको रूपमा खेल्न सक्ने अझै पनि तपाईँको त्यो छ। यो कसरी बनाउनु भयो आफूलाई, यो कसरी फिट एन्ड फाइन बनाउनु भयो?
म पहिला बुढो थिएँ र मतलब अहिले यङ देखेको भन्दा पहिला बुढो भएर अहिले यङ देखा हुनु पऱ्यो कि म पहिला बच्चा भएर अहिले यङ देखा हुनु पऱ्यो?
होइन, सदाबहार हुनुभयो भन्ने कुरा भयो।
त्यो खुबी हो मेरो होइन। अब म किनभने कहिले पनि एक्सर्साइज गर्दिनँ,
त्यो खुबी हेरिडिटीमा सर्छ कि सर्दैन सलोन सरलाई?
सर्न सक्छ नि, किनभने मेरो बुवा पनि हुन त अहिले बित्नुभयो 2 वर्ष भयो, 93 इयर्समा, 93 वर्षमा उहाँ बित्नुभयो होइन। तर 90 वर्षको उमेरसम्म पनि उहाँ यस्तो हट्टाकट्टा हुनुहुन्थ्यो नि, मतलब हट्टा उहाँ हिँड्नेको तरिका, ऊ गरेको तरिका, जस्तो मेरो भाइ छ जयकिशन बस्नेत, ऊ कतै अलिकति लर्खरा आयो भने उसलाई यसो छोइदियो भने उतातिर पुऱ्याइदिनुहुन्थ्यो एउटा 90 वर्षको उमेरमा। त्यही चिज अलिकति चिज ममा आयो होला, मेरो बुवा पनि हट्टाकट्टा एकदम जहिले पनि ऊ होइन, त्यही चिज ऊमा जान्छ होला। अनि त्यो सर्दैन हुने, अब अभियसली त्यो हुन्छ नै कि। यदि म भ्यात्त परे मोटो हुप्प परे भए ऊ पनि त्यस्तै मोटो हुप्प भएर अहिले चाहिँ भनौँ न यही उमेरमा बाउको रोल खेल्थ्यो होला होइन, या दाजुभाइको रोल खेल्ने, त्यो त सर्छ जस्तो लाग्छ मलाई त।
भनेपछि तपाईँको नजरमा हाम्रो सलोनजी एउटा कुशल अभिनेता या तपाईँको एकदम प्यारो सन्तान के लाग्छ?
अब एक चुज गर्नु पऱ्यो भने यो कस्तो भन्ने अब होइन, हातमा नङ र मासु राख्दा नङ उक्काएर फालिदियो भने के गर्ने, अथवा मासु काटेर नङ राखिदियो भने के भन्ने भने जस्तो कुरा भयो। किनभने अब कुशल सन्तान र राम्रो एक्टरमा कुरा गर्दा यदि ऊ नराम्रो एक्टर भइदिए भए ऊ कुशल सन्तान भन्दा मलाई दिन्थ्यो होइन, या ऊ कुशल सन्तान नभएर एक्टर मात्र भने दुवै चिज राम्रो छ भने त्यसमा कसरी दाँच्ने, यो चाहिँ दाँच्नै सक्दिनँ मैले, यसमा चाहिँ दुइटै प्यारो।
तपाईँलाई चाहिँ आफ्नो जुन एउटा शोभित बस्नेत सर हुनुहुन्छ उहाँसँग जुन सिक्नुभएको छ, कुन चाहिँ प्रेरणाको स्रोत लाग्छ उहाँसँग, कुन चाहिँ मेन मुख्य कुराहरू चाहिँ के सानैदेखि यो चिज सिकेँ भन्ने के छ त्यस्तो अनुभव?
सबै कुरा नै उहाँसँग सिकेँ नि होइन मैले त, किनभने अब एक्टिङकै कुरामा मान्छेहरूसँग कहिले म अब ड्याड नहुनुभएको भए त सलोन बस्नेत नै हुँदैन थियो। मैले सानोदेखि नै उहाँकै हात समातेर अगाडि बढेँ। उहाँले नै मलाई पहिलोचोटि मुभीभन्दा नि अगाडि अझ मलाई डान्स गर्नलाई स्टेजमा पुऱ्याउनु भयो होइन। स्टेजमा गएर पहिलोचोटि नाच्न उहाँले नै सिकाउनु भयो। स्टेजमा गएर पर्फर्म गर्नलाई, एउटा हाँसेर पर्फर्म गर्नलाई उहाँले नै सिकाउनु भयो र सँगसँगै उहाँले नै मलाई पहिलोचोटि फिल्मको सेटमा पुऱ्याउनु भयो। त्यसले गर्दाखेरि सबै कुरा नै उहाँसँग सिकेको हो। मैले पर्टिकुलरली यो चिज उहाँसँग इन्सपायर भएँ भन्दा पनि whatever I am today is all because of him. So त्यही नै लाग्छ मलाई चाहिँ।
कस्तो भनिन्छ भन्दाखेरि बढी समय दिन पाउँदैन चलचित्र क्षेत्रमा लागेको मान्छेले आफ्नो सन्तानलाई भन्ने पनि छ, त्यही अनुसार कतिको समय दिनुहुन्थ्यो, कतिको समय निकाल्नुहुन्थ्यो तपाईँको लागि?
अब चलचित्र क्षेत्रमा लागेको मान्छेले बढी समय दिन सक्दैन भन्ने कुरा त हो, तर चलचित्र क्षेत्रमा लागेको मान्छेको सन्तान पनि चलचित्र क्षेत्रमै छ भने त सबै समय त्यही नै गयो नि होइन। सो त्यसले गर्दाखेरि मैले त्यस्तो अभाव चाहिँ कहिले पनि फिल गरिनँ।
भनेपछि राम्रो तरिकाले बित्यो तपाईँको बाल्यकाल। अनि करिश्माजी, तपाईँको चाहिँ जुन बाल्यकाल छ कस्तो हुनुहुन्थ्यो, उटपट्याङ कामहरू कति गर्नुहुन्थ्यो, कति रमाइलो हुनुहुन्थ्यो, के छ सेयर गरिदिनु न।
म
अझै पनि बच्चै छ।
मैले हटाउन सक्छु भने त्यसको लागि म सरी चाहन्छु। बाल्यकालमा जाउँ,
होइन, म बच्चैदेखि हस्टेल स्टुडेन्ट थिएँ होइन, सानैदेखि नै। फर्स्ट अब मम्मीसँग भन्दा पनि म बच्चा बेलामा दिदीसँग भएँ, त्यसपछि आफू बुझ्ने उमेरमा भएदेखि म फ्रेन्ड सर्कलमै भएँ कि पेरेन्ट्ससँग भन्दा नि आफ्नो फ्रेन्ड्सहरूसँग हस्टेलमै बित्यो मेरो प्रायः चिज। सो हस्टेल लाइफ नै हो, साथीहरूसँग नै रमाइलो भयो मेरो चाहिँ। घरमा म कहिलेकाहीँ घरमा चाहिँ अब त्यही भ्याकेसन्सहरूमा आउँथेँ, अनि त्यही हो।
घुमफिर भयो, रमाइलो भयो।
अब ड्याड युएसएमा हुनुहुन्छ एन्ड ममसँग यहाँ त्यही ममसँग जान्थेँ भ्याकेसनमा भेट्नलाई।
भनेपछि अहिले अत्याधिक नेपाली दर्शकहरूले नेपाली चलचित्र हेर्ने बानी परेको छ र तपाईँको बाबु कान्छा पनि अत्याधिक सफलता पाओस् हामी शुभकामना दिन चाहन्छौँ। र आउँदै गरेको दसैँको लागि तपाईँहरू तिनैजनाले के भन्न चाहनुहुन्छ शुभकामना दर्शकहरूलाई?
यही भन्न चाहन्छु कि विजयादशमीको शुभकामना, स्वस्थ रहनुहोस्, तन्दुरुस्त रहनुहोस् भन्न चाहन्छु। रमाइलोसँग मनाउनुहोस्, रमाइलो गर्नुहोस्, तर त्यो रमाइलो आफूमा सीमित गर्नुहोस्। तपाईँको रमाइलोले अरूलाई असर नहोस्। कसैले हुन्छ नि आफू रमाइलो गर्नु, अरूलाई चाहिँ के भइरहेछ कसो भइरहेछ मतलब नगर्ने हुन्छ। रमाइलो गर्नुपर्छ तर अरूलाई असर हुने गरी होइन। रमाउनुहोस्, नाच्नुहोस्, गाउनुहोस्, हाँस्नुहोस् भन्न चाहन्छु।
तपाईँ
त्यही हो, फर्स्टली त सबैजनालाई ह्याप्पी विजयादशमी, एकदमै रमाइलोसँग बिताउनुहोस् यो दसैँ। नेपालीहरूको जस्तो महान चाड भनिन्छ दसैँलाई। सो रमाइलो गरेर बिताउनुहोस्, फ्यामिलीलाई टाइम दिनुहोस्, फ्यामिलीसँग रमाइलो गर्नुहोस्, सबैजना खुसी भएर बस्नुहोस्, त्यही नै हो।
सबैजनालाई ह्याप्पी विजयादशमी, दसैँ एकदम रमाइलोसँग मनाउनु, सँगसँगै ह्याप्पी विजयादशमी, ह्याप्पी तिहार अनि ह्याप्पी छठ पनि भन्न चाहन्छु। अनि अब दसैँमा तपाईँहरूलाई कोसेली स्वरूप हामीले बाबु कान्छाको सङ लिएर आएका छौँ। सो प्लिज यसलाई I hope तपाईँहरूलाई मनपर्छ होला, यसलाई सपोर्ट गरिदिनुहोस्, सेयर गरिदिनुहोस्। मन पराउनु भएको छ भने अझ यसलाई अझ धेरै ब्रोड बनाइदिनुहोस् भन्न चाहन्छु। अनि दसैँमा धेरै इन्जोय गर्नुहोस्, रमाइलो गर्नुहोस्, तास खेल्नुहोस्, ड्रिङ्क गर्नु छ भने ड्रिङ्क गर्नुहोस्, पैसा जित्नुहोस्, तर बी सेफ भन्न चाहन्छु। Have a safe Dashain भन्न चाहन्छु।
विजयदशमी हरेक प्रत्येक घर घरमा तपाईँहरूको गीत गुन्जियोस् र प्रत्येकको मनमा बस्न सफल होस्, हामी कामना गर्छौँ। र हाइलाइट्स नेपालको लागि समय दिनुभयो, तपाईँहरू तिनैजनालाई धन्यवाद।
Thank you so much दाइ।
धन्यवाद तपाईँलाई पनि। र दसैँ राम्रोसित मनाउनुहोस् र चन्द्रमा चाहिँ राम्री छौ गीतमा नाच्नुहोस् र मङ्सिर 15 गते बाबु कान्छा हेर्नुहोस् भन्न चाहन्छु। धन्यवाद।